पाइएन, काहीँ ऋण पाइएन। दसैँमा खोइ के गरेर दसैँ टार्ने हो त? जतिखेर मोबाइल हेरेर बस अलक्षिनी। तर आमा खै त भाँडा त त्यस्तै छ त बाबै।
खोइ मलाई त थाहा
कहाँ गई?
छैन।
सोध्न खोज्न सक्दिनस्?
म पनि भर्खर निस्किहाल्छु क्या।
निस्किन्छ भर्खर। अन्त भात र भाँडा जम्मा छोडेर हिँड्ने के हो अलक्षिनीहरू?
मैले त होइन।
भित्र नि उस्तै होला। झन् भाँडा साँडा धो यताउति गरै बुहारी, म त्यहाँ गएर पैसा लिएर आउँछु भनेर छोडेको त भन्दै गर म सुन्दै गर्छु भने जस्तो गर्छ क्या यो अलक्षिनीले त। किन यस्तो गर्छ? नटेरेको हो कि? भाँडा सबै यस्तो छ, के गर्ने के गर्ने? ए घटाइदिए गाड भन्दा बढाइदिए गाड भने जस्तो जाबो। हिजो छोरछोरी साना हुँदाखेरि बरु ए चाडपर्व पनि ढुक्कले माने, मलाई के कुराको पिर भन कुनै दिन। ए अब त हुर्के, अब छोरछोरी कमाउने भए, अब मलाई झन् के पिर होला र? सुखैले मा गरमला चाडपर्व मानमला भन। जा भित्र गएर पिर्काले त मोबाइल हेरे त, हेरे त, तेरो खप्पर फुटाउँछु मैले अब।
मेरो मम्मीको मोबाइल हो, किन फुटाउनु?
त भाँडा मस्काउने बनीले। अब त छोरछोरी ठुला भयो बाबै, ढुक्कले मानमला चाडपर्व भन। अह कहिल्यै सुख शान्ति नहुने भयो, के गर्ने? जहिले दसैँ आयो कसका घर मुख किचाउँदै ऋण माग्न हिँड्नु, कहिले कसका घर ऋण माग्न हिँड्नु, रात बिता अलक्षिनी त्यहीँ।
ए बस्नु न क्या, ल्याउँछु क्या।
उतो भाँडा मस्काउने र उतो पानीको बोतल ले यहाँ, त्यो भर्याङमा भएको मस्काउने सँगै लिएर आ। कुना काउसाका भाँडा खोजेर ल्याए नि। कोही भनेको नि कहाँ मरेको हो त कुन्नी? यस्तो छ घरभरि जुठा भाँडा, यही भएर नि सहन नभएको होला नि बाबै। मेरो घर पहिला पहिला जतिखेर खायो त्यतिखेर माझ्थेँ, जतिखेर खायो त्यतिखेर माझ्थेँ। अब अहिले यस्तो छ है, दाला त बाउको आउला त साउको, के पिर भएर यसका आमा छोरीलाई। अनि हेर त यो भात यस्तो गर्ने। ए यो भात कसले फालेको, तैँले कि तेरी आमाले?
मलाई थाहा छैन क्या, बाले हो।
बाले फाल्छन्।
क्याले त मलाई थाहा छैन भने।
बालाई दोष लगाइदियो, आमालाई दोष लगाइदियो, सिद्धियो। तेरो आमा छोरी त केही गर्दैन होइन।
तपाईँले
कसको फोन
मम्मीको फोन आयो,
ले आएको ल्याऊ हेर्छु, कोसँग बोल्छ त?
मामाको होला।
छोराको फोन आएछ। अँ बाबु भन त, भन्न भन के भयो? कसले दिन्छ पैसा? कसले भन्छ तेरी सासूले फोन गरेर कुरा ल्याइ भए ऋण खोज्न गएछ तेरी आमा भनेर? शर्म नभएको यत्रो लाठे छोरा भएर उहाँ कमाउन मरेको रे, यहाँ मलाई चाहिँ वर्षेनी चाडपर्व मान्न मलाई दुनियाँसँग मुख किचाएर ऋण माग्न जान पर्ने होइन? तँलाई शर्म लाग्दैन अलिकति? त कुकुरलाई त मैले त तँलाई पाल्नु र भिरालो र मोल हाल्नु त बाबै मलाई त उस्तै रहेछ त। अनि अब त छोरछोरी हुर्किए ढुक्कले चाडपर्व मान्छु, के खान्छौ आमा, के लाउँछौ आमा, हिजोको दिनमा जे जस्तो दुःख भयो नि आज त ढुक्कले बस आमा भनेर दुई चार पैसा ल्याएला दिएलान् छोरछोरीले भन्दा उही उसका स्वास्नी उसका छोरछोरी पाल्न ऊ चाहिँ अझै मलाई ऋण खोज्न हिँड्न पर्ने। के गर्नु त तँलाई किचकिच नगर। लु राख राख तेरो स्वास्नीसँग बोल्ला तेरो बाउ।
हेलो, अहिले मम्मी आएपछि फोन गर्नु क्या, अहिले राख्दै।
जगले कहाँ जगले यो घाँडो नि के गरेर कसेर मऱ्यो त। जाबो छोरछोरी पाएर पनि कहिल्यै सुख नहुँदैछ। यो गोरु माथि कि त्यो हिनालाई आनन्दै छ, छन् कि छैनन् भन्दा नि जताबिति पिर, कहिले मर्न ला भन्ने पिर, कहिले त्यसैले खाना पाएन भन्ने पिर, कहिले त्यसैले कमाएन भन्ने पिर, कहिले त्यसका छोरछोरीले खाना पाएनन् कि भन्ने पिर। मर्न जाँदा ढुक्कले मर्न जान्न पर्ने रहेछ। बरु नभएको भए बरु एउटा चाहिँ जसो तसो हुन्थ्यो भन्ने हुन्थ्यो। यहाँ आइज पानी हाल, त मोबाइलको खप्पर हेर्न भित्रभित्र नजा,
चार्ज हाल्न आएको।
हाल्छस् चार्ज।
यहाँ हेर न हेर मेरो बुढीको ताल,
उ बा आइहाल्नु भयो नि।
त्यो भात त तिमीले फालेको हो रे त हो,
त्यो भातको सवाल नगर कुरा।
कमाएर ल्याएर मजाले देखान् छोरछोरीले। यहाँ मर्के पानी हाल,
अनि सुन्यो,
उ बा आयो त।
छिटो हुन्छु।
त्यो बुहारीलाई भाँडा माझ्न नलाएर आफै माझ्न लाने कारण के?
माच्छे अब तिम्रो बुहारीले
हाम्रो मुख राम्रो हुनु पर्यो नि। भाँडा माझ्दा बुहारी म भ्याउँदिनँ भन्नु सक्नु पर्यो आफै। के बुहारीले पूजा गरिराख्ने?
खै के गरेर राख्ने हो? राख तिम्रो बुहारीलाई, म जान्दैन,
राखा बुहारीलाई म जान्दिनँ भन्छ। होइन, तेरो मुख किन यस्तो भएको क्या?
तिमीलाई थाहा हो।
तिम्रै छ जाताबित्ती राम्रो, ऐना हेरेर बस। हेर गर्ने
ए यता सुन न भाइ, बुढी जसरी हुन्छ
स्वास्नीलाई बुहारी भन्ने यो के आँदो जाँड खाएर आयौ क्या?
अनि जसरी भयो नि त्यो बुहारीलाई थर्काएर हुन्छ कि गाली गरेर हुन्छ कि तिमीले त्यो पो भन्नुपर्छ त। आफै लु भाँडा माझ्ने हो त।
अब थर्काएर थर्किने खालकी छ तिम्रो बुहारी। अब गाउँमा ऋण पाइएन, अब यहाँ दसैँ केले मान्ने हो? नातिनी मासु र लुगा भनेर उहाँ बिछट्टै गरिछे।
त्यसो नभन न बुढी,
अब दसैँ केले मान्ने हो? छोराले एक रुपियाँ पठाउन्न, छैन मेरो कमाइ, बारम्बार मेरो कमाइको आश नगर, उहाँ म यहाँ केमा छु मलाई थाहा, तिमीहरूलाई के थाहा भन्छ।
यता सुन बुढी,
सुनेकै छु क्या बारम्बार, यता सुन नभन।
बुहारीलाई गाली गरेर हुन्छ कि थर्काएर हुन्छ कि पड्काएर हुन्छ, जसरी हुन्छ त्यो भाँडा माझ्न लाउने।
यिनी कुरा त भए के, यिनी भाँडा माझेर म सानी हुन्न।
तिमी आमा सानी, यता सुन, सानी ठुलीको कुरोको सबल होइन के, तिमीले गर्नै पर्दैन।
यहाँ मेरो कुरा सुन,
बुहारीले त्यसै ल्याएको हो, बुहारीले त्यही भाँडा माझ्नुलाई, भात पकाउनुलाई ल्याएको, घर धन्दा काम गर्नुलाई ल्याएको बुहारीलाई। अनि आफैले गरेपछि अनि बुहारी ठुलो मान्छे हुँदैन, त्यो बुहारीले जसरी हुन्छ थर्काउने हो कि पड्काउने हो, थाहा छैन।
दसैँ केले मान्ने भनेको के? दसैँ केले मान्ने? पिरको कुरा गर यहाँ।
किन रिसियो के? तेरो माइतीबाट आएको फोन
खैल्यौ छोराले गरेर मरेछ कि भनेर
के छोराले गरेर भने मऱ्यो भने तेरो माइतीबाट आएको फोनलाई रिसाउँछ। म चाहिँ फेरि माया गरेर कानमा चट्ट राख्ने, काटिसक्यो अहिले।
के भयो त नि? काटे त्यहाँ
तातो नछाएर कराएको छ खालि दसैँ मान्ने दसैँ मान्ने। दसैँको के को पिर भयो, के को सबल भयो?
के को सवाल हुन्न त तिमीलाई।
म हुँदा हुँदा हेर बुढी, चिन्ता नमान, धन्दा नमान, म जसरी हुन्छ पनि जे उपाय गर्ने मनाइहाल्छु नि।
त्यही त मनाउँछौ तिमीले त, तिम्रै भर छ अब मलाई अरू सबैको होइन।
तर बुहारीलाई भाँडा माझ्नु पर्छ, बुहारीलाई जसरी भए पनि माझ्नुपर्छ। त्यो आफूले मात्ने होइन के बुढी, आफू अघि बढ्ने होइन, आफूले त तरिका मिलाएर काम लगाउनु पर्छ।
हुन्देऊ क्या हुन्देऊ। त्यही त तिमी यति बाठो नभऊ। सासु बुहारीको कुरा हामी सासु बुहारीको कुरा हो। मैले बुहारीलाई भाँडा मान्न लाएँ नि, मैले मान्न लाएँ नि, मेरो कुरा हो। तिमी चाहिँ त्यस्तो मैले मेरी बुहारीलाई त मैले तमै राखौँला बाबै, तिम्रो छोरोलाई चाहिँ त्यसरी कुरा मिलाएर अब त ठुलो भइसकिस्, त बुढो भइसकिस्, अब हामीलाई नपाले नि तेरो छोरछोरी पाल भनेर सिकाऊ क्या तिम्रो छोरोलाई।
ल ल
सधैँ म त्यसको स्वास्नी हो, त्यसको छोरछोरी पालेर हामी बसेर साध्य हुन्न। अब
ल ल, कति चिन्ता माने, चिन्तै चिन्ताले मर्ने भयो मेरो बुढी। चिन्ता नमान्न भन्दा मान्दैन, खुसी भएर बस, आइडिया र बुद्धिले काम लगाउनु पर्छ।
ए जाताबिती आइडिया जानेको
अनि त्यो छोरालाई भन्नु तरिका सिकाउनु पर्छ, बस त्यो मैले जान छ नि।
त्यही जानेर त यहाँ घर यहाँ ढलन घर खडा गरे हौ।
तर भाँडा माझ्ने तरिका चाहिँ लोग्नेमाले माझ्दैन हेर बुढी, आइमाईले माझ्ने हो, तर तिमीले माझ्ने होइन, बुहारीले माझ्नु लाउनु।
भयो क्या, धेरै कुरा नगर के बुढा, तिमी पनि धेरै कुरा नगर।
अनि आफ्नो बुढाबुढीको कुरा नगरेर कोसँग गर्ने भने
छोरालाई फोन गरेर उहाँ दसैँलाई खर्च पठा, तेरि आमा यहाँ बौलाउने भयो टेन्सनले भन बरु, मेरो जाताबिती मै छ भने।
ह्यात्तेरी, चिन्ता नमान्न, के को चिन्ता मानेको त? अहिले सामुनि फोन गरिदिउँला नि ल,
मैले मलाई गर्नु पर्दैन क्या, तिमीले भन
त तेरै सामुनि गरिदिएपछि सुन्छ नि त फोन।
ल, भन ल,
ल
जसरी हुन्छ पैसा मगाऊ। यहाँ कहाँ मरिकियो बुहारी भनाउँदी पनि आउँदिने, खाका भाँडा डङडङ्ग छोडेर हिँड्ने हो।
अँ बाबु, ए बाबु, तेरो आमा यहाँ दसैँ मान्नु के गरी मान्ने भनेर बौलाइरहेछ, दसैँ गरेर पठाइदिए है बाबु, तेरो आमा अहिले टन्न पुग्ने गरी पठाइदिए। भट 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 कराएर के गरी मान्ने रे, कहाँ जाने रे, कमाएको सक्दैन रे, कमाएर ल्याएन रे, अनि मैले कति भन्नु कति फगाउनु, त चिन्ता नमान्न, म छँदा छँदै त्यही पनि छोरा बाहिर गएर त्यत्रो पैसा कमाएको छ भनेको आमा म बसिसक्नु छैन। यही छ, यही छ, तेरो आमा यही छ। ल ल भनिदिउँ न, ल ल पिर नमान, यहाँको म छु। अनि दसैँ खर्च चाहिँ तेरो आमालाई पुग्ने गरी पठाइदिएँ, त्यो सबै तेरो आमाको हातमा हालिदिउँला म। ल के के खर्च गर्नै पर्ने, के के ल्याउनु पर्ने, त्यही त भनेको मान्दैन बा, भनेको मान्दैन, के गर्नु। एक करोड गर्छ आइमाईको ढिपी, अब एक करोड आइमाईको ढिपी गरिसकेपछि अब के लाग्ने, खालि एक करोड कराउँछ। अब यस्तो भन्यो उस्तो भन्यो, नकरा भन्दाखेरि पनि अब जान छ तैँले मात्रै भन्छ। ल ल बाबु ल, आफ्नो ज्यानको ख्याल गर, राम्रोसँग काम गर, बिहान बेलुका टन्न खा, जाडोमा कपडा हाल, तातोमा।
दुध खाने के र सिकाउ 6 महिनाको तिम्रो नानी।
ल ल ल, ए बाबा, आफ्नो छोरालाई त हरेक तरिका सिकाउनु पर्छ के।
भगवान यो गर त्यो गर,
हामी छोरालाई यस्तो हरेक तरिका सिकाउँछ भने तँ चाहिँ बुढीलाई के, तँ चाहिँ बुहारीलाई किन नसिकाएको भने?
त्यही सिकाएर त यहाँ जताबिति उगौली लख गएको त तिम्रो छोराले यहाँ पैसा कमाएर पठाएर केही छैन। उहाँ कुन चाहिँसँग लागेर सकेछ कि के गरेर सकेछ, जताबिति कुरा गर्छ पठाउँछ।
पठाउँछ क्या पठाउँछ, यहाँ हामीले नभनेर पो नपठाएको।
मैले मलाई यहाँ अहिले भर्खरै फोन गरेर दिनु खोज्दा गएको त आमा पायौ भन्थ्यो, के को पाउने हो कुकुर भनेर गाली गरेर राखेको।
अहिले दसैँमा दसैँ र तिहारको एउटै मुठोमा 2 लाख रुपियाँ पैसा पठाउँछु भनेको छ।
पठाउँछ पठाउँछ, यसको कुरा धेरै भएको देख्दा नि
किन कराएर बस्नु भयो हो? के भयो र?
अनि बुहारी तिमी कहाँ आएको?
तैँले घर सम्हालेर नि तैँ जान कि
म कहाँ जाने हो र?
अनि सासूलाई भाँडा मात्र लगाएर आफू चाहिँ मारी निभाएर बाहिर हिँड्ने, भाँडा माझ्नु पर्दैन?
तै कहाँ बाहिर हिँडेको हो त नि? गोठा गएर घाँस हालेर आएको त गाईलाई।
गोठा गएर गोठाको यो बिहान खाना कि बेला खानाको खाना खाएको भाँडा यो? ल भन त बुहारी, तिमीले बिहान खाएको भाँडा यतिखेर मात्र लाउने सासूलाई लाज हुँदैन अलिकति?
को नि कहिले खानु भएको नि? म मात्छु क्या आमा, छोड्नु।
माजिस
सकिसकेपछि मात्र मुख मात्र किन बजाएको? चिप्लो गर्नु आएको होला, चिप्लो गर्नु पर्दैन।
माजिस
म पनि त बसिरहेको कहाँ छु त बा? मकै भाँचेर अनि गाईलाई घाँस हालेर आएको।
बसिरहेको कहाँ एउटा गाईलाई एक भारी घाँस खेर पुगिहाल्छ। अनि यत्रो दिनसम्म यत्रो टाइम लगाएर बिहान खाएको भाँडा अहिलेसम्म नमाझ्ने,
खाका भाँडा डङ्ग्रो बिछानामा छोडेर मकै भान्न दुनियाँलाई काम देखाउनु पर्यो नि त, भ्याइ नभ्याइ छ फलाना कि बुहारीलाई भन्ने।
किन रिसाउनुहुन्छ क्या त्यसरी? किन रिसाउनुहुन्छ खैलेबाट
अनि रिसाउँदैन त सासु आमालाई भाँडा माझ्न हुनु लाउने?
बा? तपाईँ भित्र गएर बस्नु क्या, लालफुटेले टोक्छ, जानु। हामी
जा उ त भात खनाएर उ गर, त्यो हात धोएर जा सर्लक्क, त्यो कहाँ कहाँ के के छोरा आएका हात हुन् ले पानी हालिदिन्छु।
अहिले भाँडा माझी सिद्धिएपछि काम देखाउन आएको होला बुहारी,
त्यो कुकर लिएर आ भित्रको
किन रिसाउनुहुन्छ त्यसरी फेरि तपाईँ चाहिँ?
केमा खनाउँछस् तेरो हातमा?
किन रिसाउँदैन त?
भित्र भाँडो होला त, यत्रो भाँडोमा चाहिँ किन खनाउने त?
यो बाटामा खना।
पिटिक्क त थियो, कचौरामा नि अट्ने थियो।
त कति छ हेर, अट्ने छ भने त टिफिनमा खना।
लाज मर्नु, अहिले बेलामा आएर धन्दापात गर्नु।
त नातिनी त भित्र गिलास सिलास के के छन् लिएर आइज है नातिनी, यहाँ रात पर्न लागिसक्यो, धेरै मर टाउको नखा।
फेरि यो बुढीलाई जति ज्ञान बुद्धि दिए पनि क्या आफ्नै मात्रै ढिपीले गर्दा दिदी होइन, जहाँ गयो भने जे गरे पनि यो भाँडामा भनेर भन्नु, भरे आउनु कतिखेर हुन्छ पानीले भनेर भन्नु, आफै
के खाने के ल्याउने? ए लुगा ल्याइदिन्छु नि अहिले।
पानी ल्याउनु त तिम्रो हातमा हात चाहिँ छैन, जम्मै बुहारीले गर्नुपर्छ भन्ने के हो र?
घस्रिया छ, आफै घस्रिया छ, आफै घस्रिया छ।
तिमीले ल्यायो हुन्न, छोरा मान्छेको बल डम्म गरेर पानी ल्याइदिए कि बिग्रिन्छ र?
नगर है, मैले फेरि मायाले कति राम्रो छ बुहारीले गाली गरेर उसलाई माया गरेको छु, अहिले फेरि ठुल्ठुलो कुरो नगर नि।
जताबिति
हो, मैले भनिसकेको छु छोरालाई दसैँ र तिहार मान्नुलाई 2 लाख रुपियाँ पठाइदिन्छु भनेको।
पठाउँछ तिम्रो छोरोले, आ गरेर बस्छ अब खप खप खाउला।
अनि मैले भनेको छु सबै तेरै आमाको हातमा दिन्छु भनेको छु मैले। त्यति भन्दा नि हुँदैन,
खाडी गएको तिम्रो छोरोले पठाउँछ।
पठाउँछ क्या पठाउँछ, माया हुँदैन।
स्वास्नीलाई फोन गरेर एक महिनाको तलब भ्याउँछ।
घरमा आमा छ, बाउ छ, नात छोरी छ, बुढी छ,
हजुरबुवाले कागती पानी खाऊ।
कति पानी घिच्चकेर नि घिच्न त भुँडी फुट्न त,
अनि गाउँमा आम्दानी छैन, व्यापार छैन भनेर पठाउँछ क्या पठाउँछ।
भुँडी फुट्नलाई राजा बासाले जसो गरी खान पर्ने काम गर्न फेरि जोगीको ताल छ, अनि कहाँबाट हुन्छ? अरूले काम हलीको हिसाबले गर्छन्, उसको काम चाहिँ जोगीको हिसाबको छ, अनि कहाँबाट हुन्छ?
नकरौ क्या नकरौ, धेर नकरौ, धेर गर, अनि माइन्डसेट हुन्छ, दिमाग खलबलिन्छ।
मान्छे छ तिम्रो भाषा।
अब अहिले जे भयो भयो माझिहाल्यौ, भोलिबाट चाहिँ सबै बुहारीलाई बाँध्नु।
ए भाँडाको पछि नलाग क्या तिमी बौला जसरी, ए भाँडाको पछि नलाग,
नगरौँ नगर्दैन, मैले कति राम्रोसँग माया गरेको छु।
सबै बुहारीकै मात्रै आश गरेर नि हुन्न।
फेरि नातिनी पनि अलिकति सहयोग गर्नु पर्दैन हजुर, हुँदैन।
तपाईँ भाँडा माझ्न सक्नु
भाँडा नमाझे पनि यसो पानी उमाएर सट्ट हाल्नु सक्छ नि।
थुतुनो नचलाए हजुरबालाई, कहाँ के बोल्ने सिक, संस्कार नभयो कि।
भाँडा माझ्नु पानी उमाएर चट्ट घर हाल्न सक्छ।
त्यस्ता झर्र धारो हालेर स्वास्नीले भाँडा माझोस् लाग्ने त दुनियाँका घर धारो जोड्दाखेरि धारो जोड्दै भए नि हुन्थ्यो एउटा।
आमा चाहिँको यो हो नि।
त्यस्ता झर्र धारोमा मान्न मन लाउने त।
यो बाटो जगबाट यसरी हर उठाउने भने कति करा कति जान्ने भएको चुप लाग्न आउँछ।
जान्ने नभौ नछौ।
खालि कराएको छ कराएको छ।
तपाईँ मात्नु नि।
बुहारी चाहिँ भर्खर ढलक ढलक गरेर भाँडा ल्याएको छ।
ए मेरो ममले पनि काम गरेको क्या, तपाईँहरूले मात्रै
नगरौँ नाति, जस्तो आमा त्यस्तै छोरी,
धेरै थुतुनो पड्का है, तेरी छोरीको थुतुनो पड्का के हो त? उम्रिन नपाई दुई पात।
तिमी चुप लाएर भित्र गएर बस त, किन मुख मुखै लाग्ने हो? ठुलो मान्छेसँग बोल्न हुँदैन भनेको त्यही हो सिकाएको।
जस्तो आमा त्यस्तै छोरी नि। आमाले पनि राम्रो संस्कार सिकेर आएको भए पो अहिले यहाँ पनि छोरीले संस्कार सिक्यो।
अब म मात्रै भए त, मैले मात्रै भए त अब राम्रो संस्कार सिकाउँथ्यो होला। अब के गर्ने, मैले मात्रै भनेर मान्दैन।
यतिखेर बिहान खाएको भाँडाकुँडा अहिले यतिखेर
यो कसले फालेको, यो कसले खाने हो?
ऊ बालाई भन्नु न, मैले फाले होइन, बाले फाले हो।
गाउँले आएर के भन्ला? मेरो यहाँ
ऊ तल ताउलोमा हालेर आइज, नभए चराचुरुङ्गीले खानेको उमा राख्दे। जाला त बाउको, आउला त साउको, के पिर छ र कसलाई ऋण खोजेर ल्याउने म छु।
धेरै धेरै जानी जानी नगर है बुढी, मैले भनेको छ अलि ज्ञान प्राप्त गर, सबै काम यो बुहारीले गर्नुपर्छ। नाति पनि गर, नाति तलक डर बस्ने होइन, खानु मात्रै होइन।
बुहारी त तिम्रो घरको गोठालो त जम्मै गर्छु। अलि तल फाल, अलि तल, बाटोमा मान्छेले गाली गर्छन्। गाई तल गोठो लगाएर गाईको उमा हाल्दिन तेरो हात अब लाएन, फाल्नै सजिलो।
अनि बुहारी अनि गोठमा गएको भन्छौ, बस्तुले घाँस पानी गरौँ त झोला थुन्डा आऊ सबै
अनि घाँस पानी नगरेर आउँछु त यति बेला।
तिमी गएर हेरे नि हुन्छ त, त्यति जाऊ न, गएर हेर, थुतुनो चलाउनु भन्दा जाऊ त, गएर हेरेर आऊ, जाऊ जाऊ।
छोड्नु आमा, त्यो ठुलो कुकर छ, म माझ्छु।
ए पर्दैन पर्दैन बाबै, भइगयो यति भनिस् त्यही भाग्यको कुरा भयो, मान्ने भयो ऐनै मात्तिस्।
मुख चोक्सिन आएको नि।
म नि बसिराखेको नगरेको त होइन, अब नभ्याएर नगरे हो।
त्यही
यो बुहारी त खालि त्यो मुखको मात्रै बिहान बाँधेर गइदिएको भए अलि यस्तो बेलामा बाँध्नै पर्दैन।
अहिले आएर गर्छु भनेर। अब यस्तो हो नि त भा, अब बारीको काम पनि त अब बेलुका गर्न सकिन्न, यो भनेको त बरु अहिले बेलुका माझ्दा पनि त सकिन्छ, त्यही भएर म छोडेर गएको हो क्या।
त अब रातभरि भाँडा माझेर बस, रातभरि भाँडा माझेर बस।
अब राति पर्छ, राति
सम्झाउनु खै कोहीलाई सम्झाएर साध्य हुँदैन, बरु नबोलेकै बितिन्छ।
अब खाना बसाल
बसालिहाल्छु त।
खाना नि चुलो लिपिया छैन होला, पुसपास छैन, सुँगुरको खोर झैँ उही सुँगुरले चारो खाए झैँ।
बुहारी, त्यहाँ चुल्हा लिप्नु रे, सफा गर्नु रे, अनि सफा गरेर चट्ट गरेर खाना मिठो पकाऊ है।
धेरै तिमी पनि भाषण नगर।
के भन्छ के भन्छ, मैले त्यो अब के भने त भात पकाएर अब खाने बेला भयो, राम्रोसँग चुल्हा लिप भनेर त्यति भन्दा भाषण नगर। त्यही थुतुनाले गर्दामा दुःख पाएको छ, थुतुना राम्रो हुनुपर्छ।
ए बुहारी, ए बुहारी, यहाँ यहाँ
हजुर,
मामु बोलाउनु भयो।
यहाँ आउनु रे मैले छिटो
यो हुला कि, यो हुला कि
भनिदिनु पऱ्यो नि त,
सुन्दिन बुहारीले?
भाँडा राख्दै थिएँ
आफ्नो जागर बुद्धि हुत्ती केही छैन, यता चिच्चा उता चिच्चा। यो माझ यहाँ, यो तेरो ससुराको म गन्थन सुन्न सक्दिनँ।
मैले, अघि छोड्नु भनेकै त
भाँडा माझ्नु
म मसाइदिएछु माझ न त्यता बसेर।
हो नि।
हुलाकी छ नि एउटा हुलाकी यहाँ, चिच्चाइ र चुच्चाइ पार्ने गर्ने हो आफूले।
हो। यस्तै गरेर राम्रो मुले भने भए त गर्थ्यो नि, अब भने मान्दैन। अब बुढीको पनि कति सपोर्ट गर्नु मैले,
कसले सपोर्ट गर भने जाता बित्ति मेरै सपोर्ट गर भने जस्तो गर्छ।
अब केही सपोर्ट गर्यो भने रिसाउँछ।
भित्र गएर बस्नु क्या बा, भित्र गएर बस्नु, लामखुट्टेले टोक्छ।
कति बोल्छ कति बोल्छ यसलाई त।
ल राम्रो त मिठो खाना पकाऊ।
खै हाल यहाँ पानी,
अब म भित्र गएँ,
पकाइहाल्छौँ त बा, कहिले नमिठो पारेर पकाएको छौँ र?
ऊ त जारको पानी खनाइदिने।
म पानी खनाएर पानी खान पानी ल्याइदिन्छु, राम्रोसँग मिठो गरी खाना पकाउनु।
बुहारीको ज्यानै होला।
फेरि त्यो सुस्स भएर त्यो तातो पानी त आमाले होइन।
ए पर्दैन,
नमिठो कहिले चाहिँ पकाएको छ र?
गुन्द्रुक उमाल हुन्छ। दिन बुढी घोचाल्छ, रात बुढी कपाल कोर के के भन्छ त्यस्तै झैँ। अब दिनभरि को हिँड्यो तास खेल्न। तैँले त्यहाँ नजा के, तेरी आमाले काम गर्नु लासी सघाउन जाने, तेरो हजुरआमाले गर्दा चाहिँ मतलब छैन होइन? किन हालिछस् त्यसै पानी?
ल
पानीको सह नहुनेको हातमा त केही कुराको सह हुन्न।
बुहारी म पानी ल्याउँछु, चट्ट मारेर खाना पकाऊ है।
अहिले पर्दैन बा, छोडिदिनु, अब आजलाई पुग्ने छँदैछ, अब भोलि ताजै पानी ल्याउन पर्छ, पुगिहाल्छ, छोडिदिनु आजलाई।
देखाउन पर्यो नि गाउँलेलाई अब
गाउँले देखाउँदैन, पानी ल्याउँछु म।
काम गरेछु मैले भनेर।
छोडिदिनु क्या, पर्दैन जान, राति हुँदै अहिले सर्पहरूले ठुङ्छ ओर्छ, आजलाई पुगिहाल्छ, अब भोलि ताजा पानी ल्याउने हो।
ससुरा बुहारी उस्तै छ, दिनभरिकन सुतेकन तास खेलिकन दिन फाल्ने, अनि जब रात पर्छ अनि
अब के गर्ने त, बारीको काम पनि गर्न परिहाल्यो, चलाएर यत्तिकै छोड्ने कुरो हुँदैन।
नलग त्यो अरू भाँडा हालेर लग्न पर्दैन
तनी बासी नबन के छोरी किरा
जानकारी। यति भाँडा त यसले धुन नि सक्छ।
पढ बरु,
मोबाइल हेरेछ, बाह्रै मासा मोबाइल हेरेछ।
खालि मोबाइल मोबाइल नचला क्या तैँले। पढ, पढ्ने बच्चाले त मोबाइल हेर्छन् त, किताब पो हेर्छन् त।
ला शर्म केही नभएकाहरू। फटाफट गर फटाफट, त्यहीलाई बिहा भोलि बिहान नगर।
गर्दै त छेल्छन् त,
पानी नि अलिक कम पोख्ने गर, बोकेर ल्याएको पानी, यो पानीको सह नहुने जावाको हातमा त केही कुराको सह हुन्न रे, घर निखारेर छोड्छन् रे। सबैभन्दा पहिला त आइमाईको हातमा त पानीको सह हुनुपर्छ बाबै।
जुठो त निहार्नै पर्यो आमा, के गर्नु
पानी मात्रै हालेर जुठो निख्रिने होइन नि, हामीले नि जिन्दगी हाल्यौँ भाँडा धोएर। पानी नै घोत्ताएर हुने भए सिधै डोकोभरि भाँडा हालेर लगेर खोला घोत्ता। बोलेर बोलिसक्नुको कोही छैन, के गर्नु? अरूका हुने जानको साँझको चाँजो, नहुने जानको चाँजो न पाँजो भन्थे, त्यस्तै छ। अरूका घर भात खाएर सुत्न लाग्यो, अब हाम्रा घर अब ऊ बिहानका भाँडा धुँदैछन्। तल्ला अरे उसले ऋणै दिएन। अब केले दसैँ मान्ने हो?
अब,
मान्छे आएर थुप्रेसी टिको लगाइदिनै पर्यो, आफ्नो ऊ अनुसारको 2-500 भयो भने दक्षिणा दिनै पर्यो ज्वाइँ चेलालाई। अब
किन चिन्ता लिनुहुन्छ त, छोडिदिनु, म माइतीमा दाइसँग कुरा गरौँला।
गर्छेस् अब भर्काले दसैँ मान्नलाई माइतबाट ऋण खोजेर ल्याएको छु भनेर, अनि यसै त टाउका टेकेर बसी खप्न छैन बाबै। माइतीबाट ऋण खोजेर ल्याएर दसैँ मान्न थालियो भने त अनि
अनि हुँदै नभएपछि त के गर्ने त आमा? अब मान्छेलाई दसैँमा टिका लाउन आएपछि जमरा मात्रै दिएर सालको पात टिपेर ल्याएर दिएर त हुँदैन। अब लाज ढाक्नको लागि अब माइतीबाट भयो भने माग्नै पर्यो, पछि तिर्ने त हो नि माइतीमा नि, अब फ्रीमा खाने होइन।
तिर्ने। तेरो पहिले के गरे र भनेको उहाँ
खै आमा मलाई थाहा नै छैन, मैले भनौँ भने त मलाई त उल्टो गाली गर्नुहुन्छ।
अघि बाबाले फोन गर्नुभयो।
अब पैसा छैन त के गर्नु?
के अर्की ल्याएर बसेछ भने बसेछ भन्,
खै अब तपाईँको छोरो हो, तपाईँलाई थाहा होला, मलाई त केही थाहा हुँदैन।
कमाउन गएको रे न कुनै कहिल्यै पैसा हो नि त, यति गाह्रो होला चाडपर्व आहा यस्तो आहा दुनियाँका छोरछोरीले बुझेर पठाउँछन्, तेरै पहिले मात्रै नपठाउने के हो?
मैले बोल भने त, मैले फोन गर भने त उल्टो मलाई गाली गर्नुहुन्छ त मैले के गर्ने? म त बोल्दै बोल्दैन, त्यही भएर म त मोबाइल पनि बोकेर हिँड्न छोडेको हो। अब त अब बाहिर भएको मान्छेलाई अब टचर दिएर पैसा पठा पैसा पठा भनौँ भने अब के गर्लान् भन्ने डर। अब त्यही भएर उनीहरू नि अब घर परिवार सबै छोडेर गएका हुन्छन्। अब के तनाव दिने हो र, भए त पठाउलान् भनेर चुप लाएर बस्दा बस्दै अब यो गति भइसक्यो। अब जेसुकै गरौँ, म त कोहीलाई केही भन्दैन, सकेको आफूले गर्छु, नसकेको दिनमा जे होला होला।
खै बुढाबुढी मिलेर त्यस्तो भन्छौ कि नमिलेर यस्तो भन्छौ कि अब कसो पो गर्छौ त बाबै, के जान्नु अब।
अब जे सोच्नुहुन्छ सोच्नु तपाईँले। अब पैसा भइदिया भए, मेरो नाममा पठाइदिया भए, मैले मिलिदिया भए, यस्तो दुःख परेर दसैँ मान्ने पैसा नहुँदा किन चुप लाएर बस्दै होला र?
अब आफ्नो स्वास्नी छोरछोरी नि पाल्न नसक्ने भए किन सुत्त बोकेर ल्याएर घर छोडेर हिँडेको हो त? कमाइ भइन्जेल गएर बजारमा मजाले खाएर बस्ने भाडा तिरेर, अब सिद्धिएर अब खानाको टुङ्गो बुङ्गो नबसी फेरि ल्याएर मेरा काखमा छोड्ने। उफ, के भन्ने के भन्ने कसलाई खै
अब यति सनक्क पारेर बढार्नु पर्यो आमा, अब साँझको बेला बढार्नु हुँदैन त भन्छन्।
के बढार्ने?
ए बढार्न पर्यो, अब यस्तो फोहोर चाहिँ किन राख्ने हो र? छोरछोरी भित्र जा, लामखुट्टे टोक्छ।
मेरा आमा मेरा आमा होइन, तेरा ससुरा बुहारी चाहिँ रात परेपछि उही गाउँलेलाई देखाउन मात्रै काम गर्ने हो कि साँच्चै मनैबाट चाहिँ मेरो घर सफा चाहिन्छ, मेरो घर पानी चाहिन्छ भनेर काम गर्ने हो त नि?
होइन होइन, त्यस्तो होइन क्या आमा। अब आफ्नो घर भनेको बेलुका चाहिँ हो रे क्या, घर सिनित्त पारेर सफा पारेर राख्ने, लक्ष्मी आउँदाखेरि झ्याप्प बस्छन् रे क्या, त्यही भएर सफा गरे।
त्यही त दिनभरि चाहिँ अब घिन मर्नु यहाँ कुकुर आएर पनि नखाला जस्तो, रात परेपछि सिनित्त छैन।
त्यति धेरै फोहोर पनि छैन नि त दिनभरि पनि। उठ्नु क्या, भित्र जानु।
अहिले किन बढार्न पर्यो त नि तँलाई यो साँझको बेलामा?
बेलुका साँझको बेलामा सफा पारेर राख्नुपर्छ अरे क्या, लक्ष्मी आउँदाखेरि झ्याप्प सफामा बस्छन् रे।
त्यस्तो जानकारीले त फेरि बेलैमा बढार्ने हो नि त।
म त पानी नि गएको, पानी नि बन्द भइसकेको छ।
मैले भनेको थिएन त नजानु भन्दाखेरि मान्नु भएन।
अनि मैले अब अहिले बेलुका लिएर भए भोलि यो पानी ल्याउने समयमा अरू काम गर्नु भ्याउँछ भनेर गएको,
यिनका ससुरा बुहारीले जति कसले जानेछ बाबै।
कसले जानेछ यिनका खालले जस्तो कसले जानेछ?
जाँदा जाँदा अब पानी बन्द भएछ,
यति टाठा बाठा पोइ, यति टाठी बुहारी पाएर त म यति भाग्यमानी भएको छु नि।
अब के गर्ने ल? अब म जाँदा सुतिराख्छु म।
भाग्यमानी नै छौँ क्या आमा, अब ज्यानमा रोग नलागोस्, अहिलेसम्म सबैजना सकुशल छौँ, सधैँ छौँ।
चप्पल खोलेर हिँड भनेर यो गिद्धले कहिल्यै मान्ने होइन।
नगरौ क्या नगरौ।
बा पनि बाको नि हात खुट्टा सधैँ छ, ज्यान सधैँ।
अब भोलि बिहानको लागि अलिकति काम अलिक सरल होस् भनेर गएको, अब पानी बन्द भएछ, अनि के गर्नु त नि मैले?
अब बिहान त 8-9 बजी आँखा खुल्दैन, 8 बज्दाखेरि भट्टीमा र उमा तास खेल्ने मान्छे र जान खाने मान्छे जम्मा भइहाल्छन्।
जाने छ जाने त खालि रक्सी खाएको र भट्टी रे। अहिलेसम्म म रक्सी खाएर भट्टी थाहा छ?
किन थाहा छैन?
रक्सी खाएको भए भट्टी गरेको भए यहाँ पानी बोक्थ्यो मैले।
शर्म नभएको।
शर्म गर चुप लाएर बस्छ, कति माया र दया गर्ने। यो आँगन साँगन सबै यो बुहारीलाई पकाउनु लाउनु
त्यही त बढार्न लाउनु, राति बिहा बढार्न लाउनु, तिमीहरूका ससुरा बुहारीले जान्नु त कसले जानेछ यहाँ?
ल। यहाँ बढाउनु त बढाएर
रात परेपछि आँगन बढाएर हो, पिँढी बढाएर हो, अहिले दैलो पोतेर सुता हो,
हो बाबा, कानै पवित्र भइसक्यो, कति कुरा सुन्नु मैले।
भोलि बिहानलाई अहिले भात पकाएर सुता हो। जानेछौ त तरिका त तिमीहरूले। भोलिको साटो आजै खाएर आजै हगेर मुतेर गएर सुता हो, सजिलो एकहोरो।
नरिसाउनु क्या आमा, नरिसाउनु। रिस घरमा रिस उत्पत्ति भयो भनेदेखि कहिले शान्ति मिल्दैन रे, छोडिदिनु क्या। अब मान्छेको धन सम्पत्ति नै ठुलो होइन। अहिलेसम्म सबैजना स्वास्थ्य राम्रो छ सबैको, तपाईँको भयो बाको भयो, त्यो नै मान्छेको ठुलो कुरा हो। जतिसुकै धन सम्पत्ति भए पनि त्यो एकै दिनमा रोग लागेर सबै सकिनुभन्दा त आफ्नो ज्यान स्वस्थ हुनु नै राम्रो हो क्या। जति धन सम्पत्ति भए नि के हुने रहेछ त? ऊ केपीले, शेरबहादुर देउवाले, ती प्रचण्डले भएभरको सम्पत्ति थुपारेर घरभरि थुपारे, लास्टमा ऊ अहिले घरमा घाटको भए सबै जलाइदिए। त्यो के मजा भयो त?
त्यही त तैँले जानिछस्,
मान्छे करोडपति भएर रुखबाट एकैचोटि गारम गुरुम झर्नुभन्दा बरु भुइँमै हुनु बेस्ट हो रे क्या, रुखबाट एकैचोटि भुइँमा झर्नु।
त्यही त तैँले जानिछस् त नि बाबै, धन्न जानिछस् मेरी बुहारी। तँ जति टाठी बुहारी पाउनु, म फेरि कति भाग्यमानी, के गर्ने, कति भाग्यमानी।
मैले अब घर यस्तो छ भनेर गुनासो गर्ने बेलामा अब तपाईँहरू गुनासो गर्नुहुन्छ,
अब केपी कहाँ किन त सुमन हो कि को कार्कीलाई प्रधानमन्त्री बनायो होला नि बाबै? मेरी बुहारी यति टाठी थियो भने थाहा नपाएर लु त लु ले त, ए नातिनी मोबाइल ले त,
नकराउनु के, फेरि धेरै नकराउनु। तपाईँ चुप लाएर भित्र गएर बस्नु न, लामखुट्टेले टोक्छ, डेङ्गु लाग्छ।
ले त,
यति धेरै लामखुट्टे छ कि पानी परेर दिन्छ।
मेरी बुहारी कति टाठी थियो भनेर भनिदिन्छु, खिचेर हाल्दे त बाबै। भोलि आएर तुरुन्त उसलाई खारेज गरेर यसलाई लग्छन् प्रधानमन्त्री बनाउन।
प्रधानमन्त्री नै बन्नु ठुलो कुरा होइन क्या आमा।
कसको मोबाइल ल्याउनु?
कसको बोकेर हिँड्छ सहीपछि?
प्रधानमन्त्री बन्यो भने सबैको रिस हुन्छ, ऊ त्यसरी आएर घर जलाइदिन्छन्।
मम्मी, तपाईँको मोबाइल कहाँ छ?
अब त टाठी बुद्धिजीवी मान्छेलाई के जलाउलान् र?
अब त्यही काग बाठो भयो भने चुहान्छ भनेर थाहा छैन। केपी बाठो भएर कसरी घर जलाइदियो देख्नुभयो होला।
त बुद्धिजीवी नि, केपी त बाठो बुद्धि नभएको, त बुद्धिजीवी बुझे कि धन नचाहिने, उसले त घुसखोरी गरेर पो त्यस्तो गरे त बाबै। मेरी बुहारीलाई त धनै चाहिन्न, त्यही भएर उसको कोहीले पनि नकमाइकन बस्देखा सस्नीलाई धन चाहिन्न के हो र
मम्मीको खल्तीमा खामा।
अब के गर्ने त, पहिले कमाएन भनेर बौलाउन नमिल्ने, जस्तो मान्छेको जस्तो सुकै परिस्थिति आए पनि परिस्थितिमा सामना गरेर अगाडि बढ्नु पर्ने रहेछ।
भनेर।
के गर्ने, त्यही भनेर पनि बातमा पराउँछ। अब लोग्नेले पैसा पठाएन भने बौलाउन नमिल्ने, मर्न नमिल्ने, मऱ्यो भनेदेखि संसारै सकियो।
त्यही त बाँच,
अब दुःख सुख गरेर बाँचिराख, सास अल्झायो भने भोलि एक दिन पैसा होला पनि सारा संसार देख्न पाइएला। पहिले मरेको थियो भनेदेखि अहिलेको यत्रो ठुलो आन्दोलन देखिन्थ्यो।
त्यही त त यही आन्दोलन हेर्नलाई जिउँदो भए कि नि बाबै।
म त त्यही त हो नि, अब त्यही आन्दोलन हेरेर
अब फेरि कहिले आन्दोलन हुन्छ त्यही हेर अनि मर्लिस् नि त।
शान्ति हुन्छ।
जम्मै त्यो बारीमा नफाल
के गर्नु त, त्यही हुन्छ।
हुन्छ, जम्मै पानी जम्यो भनेर रिसेर कम्ता गर्दैन।
हिँड्नु क्या, भित्र हिँड्नु, धेरै नकराउनु।
अब बडा रिस, अब दैलो पोत न बुहारी, तँलाई बिहानलाई सजिलो हुन्छ बाबै। दैलो पोतिस् भने पोत दैलो।
अब नबरारम भने नि ऊ बाले यस्तो फोहोर राखेकी छे, बेलुका सनत्त बरार्न पर्छ भने गाली गर्ने, या बरारम भने तपाईँले गाली गर्ने। होइन, म कसको चाहिँ कुरा सुन्नु, कसको कुरा मान्नु क्या?
दैलो नि पोत त नि, तेरो ससुराले त दैलो नि पोत भन्नु होला त, पोत न दैलो।
सबैको बिचमा, बाको र आमाको बिचमा परेँ क्या म त, नराम्रो नजाति चाहिँ म परेँ सबैको।
तेरो जल खाने गोडा हुन् के रे, बाले ससुराले बोकेर ल्याएको पानीले मिनेट मिनेटमा धो।
नगरे एउटै के गर्नु अब,
अब जल खाएर लग्न बाँकी छ तँलाई।
सफा गर मिनेट मिनेटमा धोएर।
मैले पनि त ल्याएको छु नि, बालले मात्रै ल्याउनु भएको र सबै त नि।
जताबित्ती ल्याइछेस्,
अहिले एक जार ल्याउनु भयो, त्यति त हो।
तैँले ल्याएर त भरिपूर्ण भयो नि बाबै मेरो घर त। के गर्ने?
नरिसाउनु क्या आमा, नरिसाउनु। जति रिस उत्पन्न गर नि उति हानि आफैलाई गर्ने हो।
ए बाबु धन चाहिएछ भने मेरो बुहारीले दिन्छ रे, आऊ रे।
भएभरको त्यो बाटो हिँड्ने सबै मान्छेलाई बोलाउनु क्या आमा, बेइज्जत गर्नु मेरो।
अब धनै चाहिए छैन मलाई भन्छ नि, एउटा भिडियो खिचेर हालिदेऊ त मेरी बुहारी कति बुद्धिजीवी छ, थाहा नपाएर अर्कीलाई प्रधानमन्त्री बनाए। अब बुद्धि अनुसार त मेरी बुहारी हुन पर्ने। आऊ त बाबु जाने होला खिच्देऊ। यी राति बढार्ने अब दैलो पोत्न लागेको छ मेरी बुहारीले त, बिहानको लागि के टाठी बुहारी भएपछि यस्तो हुन्छ बाबै।
तपाईँसँग म सक्दैन आमा, म अब चुप लाएर बसेँ, जे जे गर्नुहुन्छ गर्नु तपाईँ नै। पानी पनि यहीँ बाहिर राखिदिएँ, भोलि बाहिर पाइन्छ भित्र।
अब बिहान पँधेर को जाओस्, अब त्यहीले उठो सबै दैलो पोते भन हिँड, धेरै जान्दिनँ अब।
यो लग्न
कहाँ लग्ने होस्, लग्ने कुरा भित्र लग्ने होइन, नलग्ने कुरा ल्याउन आएको।
आमा गर्नु न।
आमाकै बुद्धि परेको हो कि कसको बुद्धि परेको हो कि? त चुलो उस्तै पकाउनलाई होली उस्तै परे, पोतम पातम भन्ने छ यसको बुद्धि त घिन मर्नु त। सुँगुरले चारो नखाने जस्तो गराएर राखेछ, त्यसैमा पकाएको खाने होला। अब के गर्ने? कि व्यवहार सम्हालिदिउँ कि घर सम्हालिदिउँ बाबै? यो न व्यवहार सम्हाल्ने न घर सम्हाल्ने, यस्ता जाबा के गर्ने मैले? बिना स्वादैको छ कि छैन भन्दा छ भन्ने मात्रै, थपिदे घटिदे गाँड भन्दा थपिदे गाँड भन्थे, त्यस्तै चाहिँ। एउटै ज्यान त कसरी पालम भएको बेला छोरो भनेको मुर्दो ल्याएर स्वास्नी र छोरी चप्प छोडेर गयो। अब अहिले मलाई सास्ती एक रुपियाँ पठाउँदैन, अब उसको स्वास्नी नि पाल्दिन पर्यो, उसको छोरछोरी नि पाल्दिन पर्यो, पढाइदिन पर्यो। यो बुढेसकालमा म कहाँ जाने हो र कमाउन? पैसाभरि पनि सुख पाइनँ, अब मर्ने बेला पनि सुख नपाउने। यस्ता जब दुखीलाई फेरि कालले नि बिर्सिने रहेछ, कालले नआउने रहेछ। ल हुन्न काल आएर टप्प टिपेर लग्दै किन बिर्सेको कालले नि यसरी? अब के गरिछ भित्र? नपोती पकाइरहेछ भने मैले जानेछु यसलाई।
बर्तन कता हो? छैन रहेछ। के भयो भयो लाग्दै लाग्दैन खै।
ए बजारमा हुर्के त बजारमै पढेर बढी के भन्छस् त फेरि?
बजारमै हो हुर्केको त खै, नहुर्केको जस्तो भयो।
यो गाईलाई कुँडो पकाएकी होस् कि हामीलाई खानालाई,
गाईलाई कुँडो त अब गोठमै पकाउँछु नि, यहाँबाट किन पकाउनु पर्यो र?
कि ग्यासैमा गाईलाई कुँडो पकाउन थालिस् भनेर? यस्ता जाबाहरूले पकाउलान् र खाम्ला भनेर बस्ने बाबा नि आफ्नो परान हुँदासम्म कुनै दिन नपोतेको सफा नगरेकोमा खाइएन। अहिले मलाई यस्तो जाब। ए बुढा, ए बुढा, कहाँ मर्यौ? ए बुढा, मोरो मोरो, यो पनि अब मोरो सिद्धो। पोतो लिएर आऊ है यहाँ, पोतो लिएर। यो सिलौटो यो बुङ्गुरलाई के पिनेर खानिदिएको कि मान्छेले खाएको हो? सुविधा चाहिने यस्तालाई सुविधा। हेर यो चुलोको हालत, स्वाइँ स्वाइँ पुसे हुन्न, स्वात्त पारो, कति सजिलो कति सजिलो। गिद्धको खाल रहेछ गिद्धको।
अब एकैचोटि पकाएर पुछौँला भनेर हो नि त।
एकैचोटि खा, 4 दिनको लागि एकैचोटि तेरो भुँडीमा ओदर, एकैचोटि हग्ने मुत्ने गएर ढुक्कले बस। किन जिउँछस् यत्रो जिन्दगी? मर्नु नै छ त मोर गर अब, जगमा पानीले। खालि यस्तो रे खालि उस्तो रे, महारानीले जानेको कसले जानेछ? नेतिनी नेतिनी गरिस् के?
म गर्छु नि त, छोड्नु फेरि तपाईँलाई भोक लाग्ला ढिलो होला भनेर पकाउन लाग्यो हो।
त्यही त, त्यही गरिदिएको भएर त अहिले मलाई यस्तो भयो। ए मैले त्यत्रा वर्ष चलाउँदा यो चुलो किनेर ल्याए जस्तो थियो, अहिले 2 दिन भएन मालिक नि आएर बसेको।
छोड्नु के आमा, म आफै गर्छु। फेरि तपाईँलाई भोक लाग्ला ढिलो होला भनेर
हालेर यहीँ ढलाम्ला, रिस नउठा। यो चुलोको हालत हेर त, यसका बाउले किनेर दिए भए पो माया हुन्थ्यो त। यसको पहिले किनिदिएको त्यति एउटा मोबाइलको खाँडो चाहिँ उहाँ छोड्न सक्दिनँ एकछिन। मेरो पसिना त यसलाई के भ्यालु के हो, यिनी धुन पर्ने, यिनी धुवा छैन। के गर्ने के गर्ने यस्तासँग, शर्म नहुने, शर्म बेचेर खाएका। कहाँ गयो तेरो हजुरबालाई त्यो पोतो लिएर आउँछस् रे कि त्यहीँ हजुरआमा आएर तेरो ढाड भाट्ने हो रे भन्, कि त्यहीँ आएर तेरो ढाड भाट्न पर्ने हो? भाट्न पर्ने भए भाट्दिउँला।
अब कहिले बेलुका बेलुका बढाएर भनेर गाली गर्नुहुन्छ, अब बेलुका बेलुका पोत्न त नहुने होला झन्।
नहुने जानिसेस् नेतिनीले, त नेतिनीले जान्नु कसले जानेको?
कुचोले त नानी छ
नेतिनीले नजानेको कसले जान्छ?
के बाहिर गयो फेरि, बाहिर कहाँ छ त कुचो?
बाहिर देखाउनु होला।
ए मेरो पोइ भनेको मुर्दो कहाँ छस् यहाँ? यो चुलो लर उता राख।
आउनु त मामा।
कहाँ मरिस्?
होइन कति कराउँछ है बुढी क्याच क्याच पारेर, राम्रो मुली बोल्नु जान्दैन।
बडार्नी कुचोले यहाँ मलाई यस्तो जाबाहरूको भर परेर मलाई त त्यहीँ हगेर त्यहीँ खुवाउने जस्तो पो गर्छ यो अलक्षिणीले त बाबै। यसै खाने मान्छे हो म, कहिले जाबा जान्ने हुन पर्दैन, गर्ने बेला नगरेपछि।
खै छोड्नु क्या, मैले गर्छु आमा,
ल हेर त, यो मान्छे बस्ने हो, यो मान्छेले खाने ठाउँ हो, यो गिद्धले खाने ठाउँ हो कि मान्छेले खाने ठाउँ हो?
यो सय गरेर बुहारी त्यहाँ तिमीले पनि
सबै सबै यहीँ राख, सबै यहीँ राख, तिमीहरूका खप्पर जति यहीँ राख।
सहयोग गर्नु दिन परेन।
छोटो यहाँ तेरो कुम्पुरो फुक्टाम्ला मैले सासूले हानी भनेर रुँदै हिँड्न पर्ला।
कति कराएको कति कराएको,
लाजको मर्नु।
चुपो लाएर काम गर्नु सक्दैन।
यसलाई घर भन्छ, यसलाई घर भन्छ, यसलाई भान्सा भन्छ,
कति मुख मात्रै कराउ, काम भन्दा कराउने धेर
यसलाई भान्सा भन्छ कसैले? त्यो मेरो पालामा मैले बिहान बेलुकै पोतेर पकाउँथेँ, अहिले चुलो हेर उस्तै छ। गाईको भकारो मैले योभन्दा बढी सफा राख्थेँ बाबा मेरो उमेर हुँदा त। अहिले त अह, अब त गर्छ कि बुहारीले, अब त सिक्छ कि मेरी बुहारीले, अब त सिक्छ कि, अह, मरुन्जेल नसिक्ने, मर्दाको दिनसम्म नसिक्ने, मलाई सताएको होइन।
छोड्नु क्या, मैले पोत्छु।
पोतिस पोतिस, म मरेपछि पोत्ने सब।
जहिले त मैले पोतिरहेको छु, आज एक दिन चाहिँ किन उ गर्नुहुन्छ त नि?
महारानी भएर बसेर खा अब महारानी, तेरो पहिले त्यही भएर ल्याएर यहाँ छोड्या रहेछ।
आज एक दिन नभ्याएर नगरे हो, त्यहाँदेखि पोत्नु पर्यो त भनिरहेको थिएँ, फेरि तपाईँले यति राति पोतिस् भनेर गाली गर्नु होला भनेर नपोते हो।
नभ्याएर नभ्याउने त मालिक नि, तैँ त कहाँ भ्याइन्छस् त? मालिक मालिकले कहाँ भ्याइन्छ? दिँदै हिँड्न पर्यो।
गर्ने नै भए कि दिउँसो गरे भए हुन्थ्यो, अनि दिनभरि चाहिँ कहाँ जानुभयो त तपाईँ? म पो बारीतिर गएँ,
कोही भेट्न गएको थिएँ, तेरो कान्छो ससुरो भेट्न गएको थिएँ। कहाँ जान्छु अन्त? के काम छ मेरो? तेरो पो काम छ, काम गर्छस्।
बोलाउँ भने बोली साध्यै छैन, के के गर्नुहुन्छ गर्नु।
ए कोही भनाउँदो ले त चुलो हेर खाम।
कति कराउँछ बाबा, अर्थ कराउनु जान्दैन, खालि त्यही तर आफ्नो भन्दा भित्र के छ। अलि राम्रोसँग सरस्वतीको मुखले त भात खाने मुखले त्यस्तो कराउने होइन नि त।
सरस्वती भात खाने तेरै खाले खान्छौ त। यहाँ बुङ्गुरको चारो पकाएर त हामी त भातै खान्छौँ,
कति कराएको त यो तातो र छारो, कति कराउनु मात्रै कति बल आएको यो।
हामी त भातै खान्छौँ। यस्तो यस्तो फोहोरो राखेर यस्तोमा पकाएर खान्छु भन्न सक्ने कतिसम्मको यो अपराधी, यो हिम्मतवाली त,
घरमा काम सुविस्ताले काम गर्न सक्दैन। कस्तो दिनमा ल्याइएछ यस्तो यो गाह्रो बुढीलाई, खालि कराउने केही जान छैन।
कति हिम्मतवाली त यो,
भन्नु जस्तो हजुर।
कति हिम्मतवाली। छोड जान्दिनँ अब, फोर्र दिमला खप्पर, मैले फोर्दिन्ला खप्पर।
चुपो लाएर बस, चुपो लाएर बस न बुढी, तिमी चुपो लाएर बस, काम गर्न बिस्तारै।
जमरा दसैँ पर्सिको टिका छ, यो जमराको हालत यस्तो छ मुसाले खाएर कसैको मन पोल्छ।
अनि त्यो बुहारीले काम लगाउनु हुँदैन?
यो जमरा यही हो, यो टिका लाउने अब, मान्छेलाई यो टिका लगाइदिने, पर्सिको टिका छ
बुहारीले घरमा त्यो सबै कुरो राख्नु धर्न राम्रो हेरेर भन्नु सक्दैन?
भो तिमीले तिम्रो थुतुनो च्यातिएछ, तिम्रो थुतुनो च्यातिएछ।
मैले तिमीले त्यो जमरा राम्रोसँग राख्नु जान्दैन तिमीले?
यो जमरा यही हो, जमरा यही हो।
अब राम्रोसँग त राखेको हो त, त्यो सबै मुसाले काट्दियो त, अब मैले के गर्नु त नि?
खान्छ ढङ्गले राख्न पर्यो नि।
मैले डोकोले छोपेर राखेको हो।
घरको बुहारी भएपछि त राखन धरन हेर विचार कता के बिग्रेछ सबै हेर्नु पर्दैन?
अब के गर्ने त बा, त्यो मुसोलाई चाहिँ मैले के गर्ने त, डोकोले छोपेर राखेको हो।
अब पछि अब जमा टेलाउने जमालाई मुजा ल्याएर बस्छ
म त त्यत्रो धेरै पुगिहाल्छ त।
अनि सासु आमालाई भन्नु पर्दैन, नकराउनु बुहारी के सासु आमा म गर्छु भन्नु सक्दैन?
पुग्छ पुग्छ, तेरो माइतमा आउँदा हो नि दुईजना त। मेरो त छोरी चाहिँ टन्न भएको घर हो,
अब भनेको त अनि आमाले दिँदै दिनुहुन्न, अनि अब आमालाई झन् रिस उठाउनु भन्दा होस् भनेर यहाँ बसेको।
नकराउनु नकराउ, चुप लाएर बस, काम गर। होइन भने चुप लाएर काम गर कि होइन बुहारीले काम गर्ने। भित्र भइसक्यो
गरेर त जाताबित्ती गरिन्, गरेर त यहाँ केही छैन, गरेर काम गर्दैन अलक्षिणी।
बाहिर गए पनि यस्तै काम कुरा कराउँदा कराउँदा काम कानै अपित्रो, घरमा आए पनि यो कराउँदा कराउँदा कानै अपित्रो।
तेरो अपित्र हुन्छ भने त मर्न त, अपित्र हुन्छ भने मर।
नकर
अपित्र पित्र गरिदिनु तेरी बुहारी छ त, गरिदिने त पित्र। यस्तो झाबुमा मेरो हात भाँच्दै छैनन् बाबै, अझै त सरसफाइ गरेर खान सक्ने त छु म त। यति सल्लाह पारेर बिहान एक पाइलो चाँडो उठ्थेँ, 12 बज्छ भात पकाएर दिँदाखेरि। 12 बजी भात खाएर कतिखेर काममा जाने हँ? बेलैमा भात तिउन पकाउनु, खानिदिनु, खानु, काम गर्न जानु। अनि बारीमा यसो यति पोतेर छोडिदिएपछि ओभाउँछ, भाँडा धोएर छोडिदिएपछि ओभाउँछ। भन्नुपर्छ जम्मै कुरा, मैले सबै भन्नुपर्छ। मैले अब हग्न मुत्न सिकाएर बस्ने म यसलाई, मेरो अरू काम छैन,
खोइ दिनु क्या आमा, म यो उठाइदिन्छु।
पर्दैन। उठाउँछस् उठाइस्, दिनभरि उठाइस् नि त बाबै, दिनभरि उठाएर उमेर होस्।
अब पोत्न त दिनुहुन्न। मैले त काम गरेरै आएको हो त, अब तपाईँले गर्ने नै भए त यो दिउँसै गर्दा भएदेखि यस्तो हुने थिएन।
त्यही त मैले दिउँसै अहिले बेलुकै दैलो पोतेर राखिदिउँ। हँ?
ए बुहारी, यो तिमीले यो घरमा काम नगरेर नै भयो के तिम्रो सासु बौलाको। गर्नु पर्दैन बेला बेलामा।
ए बा, मैले मात्रै संसार कसरी भ्याउने त? अब त्यो मकै नभाँचौँ भने पनि सारा दुनियाँको अगाडि अब अरूले खाइसक्दासम्म हाम्रो बारीमै हुँदा के भन्लान् भन्ने डर।
के भन्ला भने डर होइन, त्यो सासु आमालाई राम्रो मुखले सासु आमा म बेलुका आएर काम गर्छु तिमी नकराउ भने यति मुख बोल्नु सक्दैन।
अब भनेको त हो नि, म आफै गर्छु भन्दा दिनुहुन्न गर्नु के।
अब म राम्रोसँग बोल्नु नजाने पनि राम्रोसँग ए सासु आमा तिमी चुप लाएर बस, म हुँदा हुँदा के को चिन्ता मान्छौ, म आएर गर्छु भने यति पनि बोल्नु सक्दैन हाम्रो बुहारी। के खालको बुहारी यो? त्यही भएर अनि सबै काम गर्नु पऱ्यो भएर अनि भट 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 बौलाएको।
ए डोको राख्ने यहीँ गोर्खा केलाई सजाउनलाई बना नि बाबै, मैले त गोर्खा डोको ल्याएर यहीँ राख्ने, सबै यहीँ राख्ने, यो
नकराउनु भन्नु बुहारी, कराएर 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 दङ परिसक्यो यो बुहारीको हालात देखेर।
सबै ल्याएर यहीँ राख्ने। यति गरिदिए के जान्थ्यो, यति लिपिदिए, यति बिहान दैलो लिप पोत्दाखेरि सर लिप्ने, यति गर्न सकिन्न एकछिन समय मिलाएर। मन हुने हो भने मन नहुने जाबालाई अनेक थोक हुने।
नकराउनु नकराउ क्या कराउँदा कता कराउँदा कराएका कराएका कानै अभित्र।
यो जमानाको हालत यस्तो छ, कति नगरौँ। यो जमाना यस्तो, यो जमाना ल हेर, यो हेर, यो के हो, यो कसरी गर्ने, यो कसरी टिका लाउने?
त्यही डोकोले छोपेको हो क्या त्यो जमरा
हँ? यो छोप लौ,
अनि त्यो बुहारी
सबै
यो छोप,
राम्रोसँग राख्नु पर्दैन बेलामा,
यो छोपेर हेर भन्छु, हेर यो तिम्रो आँखालाई यहाँ गाडेर हेर, यो के हो, यो जमाना कसरी टिका लाउने?
राम्रैसँग राखेको हो भनेको क्या। डोकोले छोप्दा नि खाइदियो त, अब मैले के गर्ने त अनि?
हँ? कसरी टिका लाउने?
यति राख्नु सक्दैनौ तिमीले।
के भन्छन् मान्छेहरूले?
हेर यहाँ प्रत्येक अब दिदी बहिनी
दुनियाँको अगाडि छिछिर थुथु हुने म?
त्यो डोकैले छोपेर राखेको हो, यो मुसोले सबै यस्तो गरिदियो त।
भान्जा भान्जा,
अब विष हालिदिउँ भन्दा पनि ए गणेशको बान मार्नु हुँदैन भन्नुहुन्छ, अनि के गर्ने त? मैले बनाइदिएको होइन, अब मुसोले बनायो त के गर्नु त?
अब यो जमारा लाउनलाई ज्वाइँ छोरी भान्जा भान्जी सबै राख त्यो राम्रोसँग।
अब डालो पनि छैन, यत्रो डालोले छोप्न पनि अब डोकाले छोप्दाखेरि त्यही डोकोले छोपेको हो, मुसोले खाइदिन्छ। अब के गर्नु त मैले?
सासूले लिप्न पाएन, बुहारी कच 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 गई उता।
नकराउने नकराउ, कति कराएको
तिमी गराउन त, तिमीले कराइदियो त म चुप्प लाएर बस्थेँ त बाबै। गरिदेऊ न तिमीले सृष्टि लाएर।
अनि कराएर चाहिँ हुन्छ
यत्रो मर्ने बेलासम्म भयो, आजसम्म 100 रुपियाँ कहीँबाट खोजेर ल्याएर घरको व्यवहार धाने थिइनँ। तिमीलाई पाल, तिम्रो छोरोलाई पाल, अब तिम्रो छोरो ल्याएको स्वास्नी पाल, नातिनी पाल, म चाहिँ के सबैलाई पाल्न बसेको हो? मेरो जिन्दगी छैन।
भयो क्या भयो, कति कराएको बा एउटा कुरा भयो भने 12 हाँगा बनाएर कुरा गर्छ।
छोडिदिनु क्या बा, अब आमालाई यसै पनि तनाव छ।
पैसा हुँदाभरिकन उसको पैसा काठमाडौँ बसे,
अब
यही बुहारीको कारणले गर्दा आज यो बग्नु पऱ्यो।
पैसा सिद्धिएपछि सनक्क घर आएर हुल्ली। हिजो पैसा नहुँदा नि आएर बसेको भए हुन्थेन।
अब तपाईँहरूलाई पनि
के जान्थ्यो तेरो? पैसा नहुँदै, पैसा नसिद्धिँदै आएर पै तँ कमा, म जान्छु घर बस्छु, दुईटा भयो नि यहाँडिया पाल्छु, ती बुढा भएका बा आमालाई सघाउँछु, तेरो के जान्थ्यो?
त्यही भएर त आएको त आमा।
ए तेरो पोइको कमाइ सिद्धिएर तेरो पोइ परदेश लागेपछि बल्ल आएकिस्, मलाई थाहा छैन। राम्रो नराख मसँग, राम्रो नराख, अत्याचार भइसकेछ यहाँ मलाई त।
अब तपाईँहरूलाई त्यस्तो गाह्रो नै हुन्छ, अब तपाईँहरू पाल्न सक्नुहुन्न, अब मैले नै पाल्न पर्छ भनेको जस्तो लाग्छ भनेदेखि ठिकै छ नि त।
बाबा चुप लाएर बस नकरो।
अब हामी पनि काम गरेर खान सक्छौँ होला, यहाँनिर अब बसेर खाएको त होइन आमा, अब गाई पालेर बाख्रा पालेरै बसेको हो।
सक्छस् भन जा,
अब त्यस्तो तपाईँहरूलाई हामी धेरै, हामी आमा छोरी जब दुईजना धेर लाग्छ भनेदेखि अब जहाँ जान्छौँ जान्छौँ होला नि।
धेरै त लाग्छ कमाइ हुने बेलामा आफू कमाइ गर्ने
फेरि होइन त्यहाँ सासूलाई मुख लाउँछ बारी, त्यो मुख लाउने हो
अब तपाईँको छोरालाई चाहिँ के मैले पैसा पठाऊ कि पैसा पठाऊ भनेर उनलाई चाहिँ तनाव दिनु? अब उनीको कामै छैन रे,
किन त? साथमा बसेर कोस्तासम्म चाहिँ तनाव भन तेरो पहिल्यै। अहिले त घर आएर बसेपछि चाहिँ हाम्रो यिनकै सिराभरमा छ, यिनले जेसुकै गरून्, नपठाए नपठा भनी के होइनस् तैँले? नत्र भनेदेखि त तैँले आमा बुढी छिन्, भा बुढो भइसकेछन्, चाडपर्व मुख मुख छ, दुनियाँका घर खसी ल्याएर हालेछन्, हाम्रा नि ज्वाइँ चेला छन्, मेरो तेरै छोरीले नि खाना रहर गर्छे, 2-5 हजार भयो भने पठाइदेऊ बुढा।
जे सोच्नुहुन्छ सोच्नु। नखाम्ला के हामी आमा, नखाम्ला, फर्सी नै पकाएर खाम्ला। अब के गर्ने त?
किन चिन्ता मानेको भने के
अब कमाइ नभएपछि अब के गर्ने मान्छे?
कमाइ छ क्या बुढी, कमाइ छ, कमाइ छ।
छ यसले कमाएको छ नि, यसले कमाएको छ, यसले कमाएर
यो माइन्ड बिगारेर
तपाईँहरूसँग
राखेको
यो बुहारीले गर्दा म
सक्दैन।
छ, यसले कमाएर राखेको छ, तेरो ससुरा बुवाले कमाएर राखेको छौ, खा हो रपो।
ओ हेर के गर्ने, यो घरमा काम नसगाएर नि यो बुहारीले यस्तो यो मेरो बुढीको यस्तो माइन्ड चेट भएको दिमाग कि प्रेसर हाई र के सुगर भन्छ नि, त्यो प्रेसर हाई बनायो यो बुहारीले गर्दा म। अनि यो बिहान बेलुका सबै राम्रोसँग सर्लक्क काम गर्छु भनेर भन्नु पर्ने। यो अब सासु आमा सासु
काम त गरेकै छु त बा, म नि बसिराखेर नगरेको भए पनि एउटा कुरा मैले नि गरेकै त छु त, भ्याएसम्म मैले सकेसम्म गरेको छुइनँ।
ए बाबा त्यो गर्नुभन्दा नि ए सासु आमा तिमी चुप लाएर बस, बरु म जे गर्नुपर्छ म सम्पूर्ण काम म गरिदिन्छु, तिमी चुप लाएर मैले जे पकाउँछ त्यो खाऊ, तर काम चाहिँ नगर भने यति भन्नु सक्दैन।
अब भनेकै त हो त। अब त्यही काम नगर्नु भनेरै मैले गर्न नदिया हो। गोठो पनि बारी पनि सबै म आफैले गरेको हो। धान गोड्न नि आमालाई मैले कहिले पनि भनेन पनि, म एक्लैले गरेँ, सबै कुरा मैले नै गरेँ हो। तर खै आमालाई अब के भयो, आमा कराउनुहुन्छ त मैले के गर्ने, आमा आफै तम्सेर गर्नुहुन्छ, नगर्छु भन्नु दिन्न मैले।
पहिलादेखिको अब बिहे गरे यत्रो वर्ष भयो, दिनको एउटा कुरा थपे पनि अब 100 दिनको 100वटा कुरा, 200 दिनको 200 कुरा, कुरा थप्दा थप्दा यो कुराको समस्या समाधान गर्नु नजानेरै हो क्या बुहारी तिमीले गर्दा आज।
ठिकै छ बा, अब सबैतिरको दोष मैलाई। अब तपाईँहरू आमाले पनि तपाईँले पनि अब मेरै टाउकोमा थुपारिदिनुहुन्छ भने त मैले के भन्ने त? अब छोराले कमाएन, छोराले पैसा पठाएन भन्ने मेरै टाउकोमा थुपार्ने, मैले नपठा भनेर भन्ने। मैले किन नपठाउनु भन्छु होला त? कमाइ भएदेखि उनीले आफै जानेर पठाउनन्, आफ्नो घर परिवारलाई सुख दिन, आफ्नो घर परिवारमा पैसा पठाउन उनीलाई थाहा छैन होला र बा? अब कमाइ नै छैन, अब कति मान्छेहरू बेरोजगार भएर बसेका छन्, अब उनीहरूलाई खान त कति गाह्रो छ अरे, अब दिनमा एक टाइम भन्दा खानेकुरा दिँदैन रे, उही सास अल्झाउने मात्रै बाटो भएको छ भन्छन्। मैले के त्यस्तो भन्दा भन्दै मैले जबरजस्ती लु अब पठाउनै पर्छ भन्नु कसरी भन्नु बा? तपाईँ आफै भन्नु त, तपाईँहरूले बुझ्न पर्ने होइन? तपाईँहरू त एउटा छोराको बाउआमा हो, म त अर्काको छोरी हो, म हिजो अस्ति आएर हुल्लिएको अर्काको छोरी हो। मैले चाहिँ यस्तो घमण्ड गर्नुपर्ने क्या, जसरी भए नि पठा, तैँले मलाई बिहा गरेर ल्याएको होइनस्, पाल्छु भनेर ल्याएको होइनस्, जसरी पैसा पठा भने मैले घमण्ड गर्नुपर्ने। अझ तपाईँहरूलाई मैले सम्झाउँदा पनि तपाईँहरू नबुझ्ने भनेपछि अब मैले सम्झाउँदा नि मै नजाति हुन्छु भनेपछि मैले के भन्ने भन्नु त?
भयो भयो, अब खालि सासु आमालाई भन्दा अब तिम्रो बुढालाई नै माया रहेछ बढी, अब मैले भन्नु के त अनि।
अब संसार हालेर आएको, संसार यही हो भनेर आएको जिन्दगी बिताउने उही बुढा हो। अब मैले माया नगरेर अब के गरौँ त बा? सारा दुनियाँका अब बुहारीहरूले ए छोरालाई माया गरेनन् भनेर बाउआमा चिन्ता लिन्छन्, माया नगरेर ऊ पहिला गइदिन्छन्, त्यस्तो गरेर सहेका छन्। अब मैले चाहिँ तपाईँहरूको छोरालाई माया गरौँ भनेर चाहिँ तपाईँहरूलाई रिस उठ्छ? कस्तो खालको बाउआमा हो क्या तपाईँहरू? जति अब किन बाआमालाई तनाव दिने होस् भनेर जति चुप लाएर बस्छ उति तपाईँहरूले झन् नराम्रो झन् नराम्रो सोच्नुहुन्छ क्या। म त के भन्ने, त्यही भएर म सम्झाउन नसकेर ए जेसुकै होस् भनेर चुप लाएर बसेको अहिलेसम्म। चुप लागेर बस्दाखेरि म आज चाहिँ बोल्न बाध्य भएँ बा।
यही आज यो यस्तो भाम्चो आइपरेको यही बुहारीको कारणले अब आफ्नो सासु आमाको चाहिँ माया दया छैन, अनि त्यो छोराको मात्रै छोराको मात्रै छोरालाई पनि सासु आमालाई पनि सम्बोधन गरेर बोल्न सक्दैन।
मैले सकेको त
अनि उहाँ बुवा छोरालाई चाहिँ भने एकापट्टिको माया, सासु आमालाई चाहिँ एक थोक माया छैन। यही भएले गर्दा म अझै चाहिँ गर्नु गर, म त हेरेँ निस्केर।
निस्केर होइन कि आमा फेरि कहाँ जानुभयो? आमालाई खोज्न जानु यो अध्रो भइसक्यो, कहाँ जानुभएको हो र? किन यसरी रिसाउनु भएको हो त नि? न बालाई सम्झाएर लाग्छ न आमालाई सम्झाएर लाग्छ, किन यस्तो घमण्ड गरेको हो? पैसा सबै ठुलो कुरा भन्ने, अब पैसा भएर मान्छे भन भने के काम? अब दिनदिनै ती बुढालाई पनि टर्चर दिएर ए आमाले पनि पैसा पठा भन्ने, बाले नि पैसा पठा भने गाली गर्ने, मैले नि पैसा पठा भनेर गाली गर्ने, दिनदिनै सबैले टर्चर दियो भने तिनको पनि फेरि मन टुट्ला। अब सारा दुनियाँ सुनेकै छ, अब कति मान्छेले त्यस्तो तनाव भएर जान फाले के गरे भन्छन्। अब सबैले टर्चर दिएको आवेशमा आएर भोलि फ्याट्ट केही गरिहाल्यो भने झन् के गर्ने? अब पैसा नभए नि अहिले कमाइ नभए पनि अब मान्छे त छन्, एक दिन कमाउलान् भन्ने आश त छ। पैसाको पछि लागेर के गर्ने? अब खाना त बनाउनु पर्यो। कहाँ जानुभयो त नि आमा फेरि फुत्त निक्लेर केही नभनेर यसै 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 रिसाउनुहुन्छ। यस्तो रिस धेर भएको पनि राम्रो हुँदैन क्या घरमा, कल्की काल भन्छन्। खाना बनाउन पर्यो, अब के गर्नु?